टी–२० विश्वकपका 19 टिम तय, नेपालले बनायो ऐतिहासिक स्थान, अब बाँकी एक मात्र टिकटको सङ्घर्ष। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको सूची अनुसार अब टी–२० विश्वकप क्रिकेटका 19 टिमको टुङ्गो भइसकेको छ र नेपाल र ओमानले एसिया इएपी छनौटबाट आफ्नो नाम विश्वकपको मानचित्रमा लेखिसकेका छन्। यो सँगै भारत र श्रीलंका आयोजकको रूपमा सन् २०२६ फेब्रुअरी–मार्चमा हुने १०औं संस्करणको टी–२० विश्वकपका लागि तयार छन्। तर अझै पनि एक स्थानको रोमाञ्चक प्रतिस्पर्धा बाँकी छ, जुन अहिले ओमानमा भइरहेको एसिया इएपी छनौटले तय गर्नेछ। भारत र श्रीलंका आयोजकको रूपमा स्वतः छनौट भएका हुन्। गत विश्वकप २०२४ अमेरिका वेस्ट इन्डिजमा शीर्ष सातमा रहेका अफगानिस्तान, अष्ट्रेलिया, बंगलादेश, इंग्ल्याण्ड, दक्षिण अफ्रिका, अमेरिका र वेस्टइन्डिज पनि सिधै छनौट भएका छन् र आइसिसी वरीयताबाट आयरल्यान्ड, न्युजिल्यान्ड र पाकिस्तानले स्थान बनाए, जबकि क्षेत्रीय छनौट मार्फत Canada, Netherland, Italy, Zimbabwe, Namibia, Nepal र ओमन विश्वकपको टिकट काट्न सफल भएका हुन्। अब युएई र जापान बीचको खेलले अन्तिम टिमको टुङ्गो लगाउनेछ। युएई जितेमा उनीहरू विश्वकप पुग्नेछन्, तर जापानले चमत्कार गर्न सके भने विश्वकपको इतिहासमै पहिलो पटक जापानी नाम पनि अङ्कित हुन सक्छ। कतार र सामोआ भने प्रतियोगिताबाट बाहिरिसकेका छन्। नेपालको यो छनौटले देशको क्रिकेट इतिहासमा अर्को गर्विलो अध्याय लेखेको छ। टी–२० विश्वकपको मैदानमा अब नेपाली झण्डा फेरि फहरिने निश्चित भएको छ। क्रिकेट विश्लेषकहरूका अनुसार नेपालले एसिया क्षेत्रमा अब आफूलाई राइजिङ फोर्सका रूपमा स्थापित गरेका छन्।